जसले चाहिँ उपस्थित हुनुभयो उहाँको अनुभूति अत्यन्त राम्रो छ। अब यो प्रदेशमा चाहिँ के कारणले हो, विभिन्न कारणले जनप्रतिनिधिको नेतृत्वमा चाहिँ ती विद्यार्थी भाइ बहिनीहरू आउन सकेनन्, केही कारणहरू होला र सम्बन्धित कर्मचारीले लिएर आउनु भएको छ र यो चाहिँ उहाँहरूले त्यहाँ सन्देश पुर्याउनु हुनेछ। र यो प्रदेशमा चाहिँ हामीले अब के गर्छौँ भने यो प्रदेश स्थित राजधानीको यहाँको मेयर साहबलाई हामीले अनुरोध गरेका छौँ। उहाँले कमिटमेन्ट पनि गर्नुभएको छ र के गर्नुपर्ने हो तत्कालै म कार्यक्रम सुरु गर्छु भन्नुभएको छ। मैले उहाँलाई के अनुरोध गरेको छु भने सबै ठाउँ मेरो अनुरोध यही नै हो राजधानी प्रदेशको लागि। अब यहाँबाट हामी चाहिँ गइसकेपछि त उहाँहरूले चाहिँ नै अब बाँकी रहेका पालिकाहरूबाट पनि यस्तो कार्यक्रम यहाँ सञ्चालन गरिदिनु पर्यो र सम्बन्धित जिल्लाहरूले र उहाँहरूले चाहिँ के गर्नु पर्यो भने अब पालिकाहरूको र सम्बन्धित जिल्लाहरूले चाहिँ जो सदरमुकामबाट आउनु भएको छ उहाँहरूले आफ्नो जिल्लाभरिका पालिकाहरूको मेयर उपमेयर साहबलाई चाहिँ नै अनुरोध गरेर विद्यार्थीहरूलाई जिल्लामा ल्याएर त्यो चाहिँ कार्यक्रम सञ्चालन गरिदिनु पर्यो र सम्बन्धित पालिकाले वडा हुँदै पालिका वडा हुँदै गाउँ टोलसम्म पुर्याउने गरिदिनु पर्यो भन्ने हाम्रो अनुरोध हो।
अब अहिले खास गरी लाेकसेवा अायाेगकै अब काम कारबाहीहरू अगाडि बढाइरहँदाखेरि चाहिँ नेपालमा अहिले पनि यसो हेर्ने हो भने जस्तो यो जुन खालको योगदान पुर्याएको छ यो आफैमा एउटा चाहिँ राज्यले पनि गौरव गर्ने संस्थाको रूपमा पनि छ। अहिलेको अवस्थामा पनि अझै कर्मचारी अभाव होइन, अझै चाहिँ पदपूर्ति भएको छैन, जुन खालको चाहिँ जनशक्ति चाहिएको त्यो भएको छैन भन्ने पनि सुनिन्छ बाहिर। यो के कारणले गर्दा अहिलेसम्म पनि नेपालमा चाहिँ जस्तो बढी आउने भनेको निजामती क्षेत्रमा चाहिँ अझै पदपूर्ति नहुनुको कारण चाहिँ के देख्नुहुन्छ? मुख्य समस्या चाहिँ यो समस्याको समाधान कहिलेसम्म होला?
यो मुख्य समस्या चाहिँ के हो भने लाेकसेवा अायाेगले गर्ने काम समग्र कर्मचारी प्रशासनको सानो अंश मात्रै लाेकसेवा अायाेगले गर्ने हो। यसको मुख्य काम चाहिँ नेपाल सरकारले गर्ने हो। नेपाल सरकारले नै कतिवटा पद सृजना गर्ने त्यो सृजना गरिदिनु पर्यो। नेपाल सरकारले नै त्यो पदको लागि कस्तो शैक्षिक योग्यता भएको, कस्तो चाहिँ विशेषज्ञता भएको व्यक्ति चाहिन्छ भनेर त्यो पाठ्यक्रम तयार गरेर हामीलाई सुझाव दिनु पर्यो। परीक्षण प्रविधि कस्तो खालको लिनु पर्ला भन्ने कुरो हामी हेर्नेछौँ र नेपाल सरकारले सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेर यो यो पदमा यो यो तहका यो यो योग्यता भएका यति यति कर्मचारी पठाइदिनु भनेर हामीलाई अनुरोध नगरुन्जेलसम्म हामी प्रोएक्टिभ भएर सञ्चालन हुन चाहिँ हामी सक्दैनौँ। त्यसै भएर हाम्रा ऐन कानुनले के भनेको छ भने कुनै पद रिक्त हुनासाथ तत्कालै त्यो कार्यालय प्रमुखले सम्बन्धित ठाउँमा लेखेर पठाउनुपर्छ र हाम्रो लाेकसेवा अायाेगको हरेक वर्ष वार्षिक कार्यतालिका हुन्छ, क्यालेन्डर अफ अपरेसन हुन्छ, जुन साउन 1 गते प्रकाशित हुन्छ। त्यसमा हामीले कुन पदको विज्ञापन कहिले हुन्छ, परीक्षा कहिले हुन्छ, नतिजा प्रकाशन कहिले हुन्छ भनेर हामीले चाहिँ प्रकाशित गर्छौँ। त्यसमा हामी अडिग रहन्छौँ, एक दिन पनि हामी तलमाथि पार्दैनौँ। त्यो भनेको जनता समक्ष, पब्लिक समक्ष, राष्ट्र समक्ष लाेकसेवा अायाेगको एकतर्फी सम्झौता हो त्यो, जुन सम्झौता हामी कहिल्यै पनि उल्लङ्घन गर्न चाहँदैनौँ। त्यसो भएको हुनाले उहाँहरूले नेपाल सरकारले विज्ञापन माग गरे पनि नगरे पनि, थोरै गरे पनि धेरै गरे पनि, जुन दिन विज्ञापन हुने हो त्यही दिनै विज्ञापन हुन्छ। उदाहरणको लागि सहसचिव र उपसचिवको विज्ञापन असोज महिनाको चौथो बुधबार हुन्छ, तेस्रो बुधबार पनि हुँदैन, असोज महिनाको चौथो बिहिबार पनि हुँदैन, त्यही नै दिन हुन्छ, जहिले पनि त्यही नै दिन हुन्छ। त्यसो भएको हुनाले हामी यति पारदर्शी ढङ्गले अगाडि बढेका छौँ। र अब अहिले के छ भने युनिभर्सिटीको शिक्षा नै अहिलेको समय अनुसारको भएन कि भन्ने पनि छ। लाेकसेवा अायाेगको पाठ्यक्रममा अहिले युनिभर्सिटीमा पढाइ हुने विषय एड्रेस गरिएन कि, इन्क्लुड गरिएन कि भन्ने कुरा छ। त्यो दुइटै कुरामा म सहमत छु, तर यो विषयमा लाेकसेवा अायाेगको भूमिका ज्यादा छैन। मैले अघि यहाँलाई भनिसकेँ, नेपाल सरकारले उसलाई कस्तो कर्मचारी चाहिने हो त्यसको यकिन विवरण, जब डिस्क्रिप्सन, जब एनालाइसिस गरेर चाहिँ हामीलाई चाहिँ पठाइदिनु पर्ने हुन्छ। त्यसपछि विज्ञापन यतिजनाको गर्नु भनेपछि अनि हामी परिचालित भएर हाम्रा चाहिँ संसारमा स्थापित उच्चतम मूल्य मान्यता अनुसार हामी परीक्षण प्रविधि प्रयोग गरेर उपयुक्त उम्मेदवार छनौट गरेर पठाउँछौँ। पठाउनेसम्म काम हामी राम्रो मान्छे पठाउँछौँ, तर समग्र मुलुकको परिस्थिति, उसको पारिवारिक पृष्ठभूमि, उसको नातागोता, आर्थिक सामाजिक स्थिति र चाहिँ त्यो सबै समाजको एउटा दर्पण चाहिँ सम्बन्धित व्यक्ति भएको हुनाले र सम्बन्धित कार्यालयमा गइसकेपछि त्यो कार्यालयको सङ्गठन संस्कृति र त्यहाँको व्यवहार अनुसार त्यो व्यक्तिले कसरी काम गर्ला नगर्ला, कसरी काम गराउने नगराउने भन्ने कुरो चाहिँ, कस्तो तालिम दिनुपर्ने, कस्तो ओरिएन्टेसन गर्नुपर्ने भन्ने कुरा चाहिँ यो नेपाल सरकारको जिम्मेवारीको विषय हो।